तपाईँ चाहिँ नै सिंहदरबार आउँदाखेरि कहिले अप्ठ्यारो हुने के सेटिङ छ भन्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई भेटघाटका लागि अप्ठ्यारो पर्दै आएको बताउनुहुन्थ्यो। यसपटक चाहिँ तपाईँको सिंहदरबार प्रवेश कस्तो भयो?
अप्ठ्यारो हुन्थ्यो भन्दा पनि खासै त्यस्तो अप्ठ्यारो त हुँदैन थियो होइन। मलाई अब जनप्रतिनिधि भएर त त्यस्तो मलाई महसुस भएको छैन, तर सर्वसाधारणलाई एकदम अप्ठ्यारो छ भन्ने लाग्छ। कुनै
तपाईँले पनि भन्नुहुन्थ्यो सेटिङ हुन्छ, भेट्न गाह्रो हुन्छ, अनि कतिपय अवस्थामा चाहिँ प्रधानमन्त्रीले पनि भेट नदिएको अवस्था। अनि अहिले त तपाईँले भेट्नुभयो नि त, सेटिङ कसरी भत्काउनु भयो?
त्यो पनि छ, यस्तो छ, सेटिङ थियो भत्काउनु भन्दा पनि तपाईँको चाहिँ नि सर्वसाधारणको पहुँचमा हुनुपर्छ क्या त्यो चिज।
सेटिङ थियो वा थिएन?
प्रशासकीय केन्द्र सेवा केन्द्रको रूपमा रहनुपर्छ, दरबारको रूपमा रहनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, र त्यो खालको मान्यता राख्छु म चाहिँ, त्यो हो।
तपाईँको मुख्य मुद्दा चाहिँ धरानमा खानेपानी, अनि अहिले चाहिँ प्रधानमन्त्रीले धरानवासीका नाममा सन्देश पनि जारी गर्नुभएको छ, अब खानेपानीको त्यो प्रक्रिया सुरु भयो भनेर भन्नुहोस् भन्नुभएको छ। प्रक्रिया साँच्चीकै सुरु भएको हो या प्रधानमन्त्रीले भन्नु मात्रै भएको हो?
अब यस्तो छ के अरे प्रधानमन्त्री मन्त्रीहरूले पहिलादेखि नै भन्दै आउनु भएको छ उहाँहरूले, र कतिको विश्वसनीय कुरा हो भन्ने बुझ्नलाई चाहिँ राजनीति गर्ने मान्छेले जे पनि बोल्छ, तर बजेटले सम्बोधन गर्नुपर्छ। बजेटले र त्यो बजेटले सम्बोधन गरेको कुरा चाहिँ कामबाट तपाईँको देखिनु पर्यो, शब्दबाट होइन, कामबाट देखिएपछि मात्रै धन्यवाद दिनुपर्छ भन्छु म चाहिँ।
तपाईँले चाहिँ के भन्नुभयो उहाँले यो सन्देश जारी गर्दै गर्दा?
त्यो त उहाँको कुरा हो, उहाँको कुरा मैले भनिदिइसकेँ त, भनिसकेँ, त्यो बाहिर आइसक्यो।
यसपटक चाहिँ तपाईँले स्वास्थ्य मन्त्री बाहेक अन्य लगभग सबै मन्त्रीहरूलाई पनि भेट्नुभयो। भेटघाटका उद्देश्यहरू चाहिँ खानेपानी मात्रै हो कि वा अरू के के थिए?
अरू पनि छ, अब थुप्रै छन् नि हाम्रो चाहिँ नि आवश्यकताहरू, ती आवश्यकताहरूलाई राख्ने काम हो मेरो भनेको त्यही हो।
भेटघाटमा के के भयो? हजुर।
म आफ्नो काम मैले आफ्नो काम गरेको त्यति हो, त्यो ठुलो कुरो होइन त्यो।
अनि रेस्पोन्स चाहिँ अघिल्लो पटकभन्दा केही सहज भयो? तपाईँ पनि अलिक सफ्ट रूपमा देखिनु भयो सरकारप्रति पनि सिंहदरबारप्रति पनि भन्ने छ।
होइन यस्तो छ, होइन त्यस्तो होइन, सफ्ट हार्ड भन्ने केही पनि छैन। म जस्तो छु त्यस्तै छु, जस्तो हुँ त्यस्तै हुँ, कहिले हार्ड कहिले सफ्ट भन्ने हुँदैन, त्यही हो चिज त।
तपाईँ आफै चाहिँ फर्किँदाखेरि अब यो खानेपानीको मुद्दैमा अथवा तपाईँका धरानवासीका मागका मुद्दामा चाहिँ के थप प्रगति लिएर फर्किनुहुन्छ त तपाईँ?
प्रगति के छ र? केही पनि छैन। प्रगति के छ र? मैले अघि भने काम सुरु गरेर सम्पन्न भइसकेपछि सुरु मात्रै भएर पनि हुँदैन फेरि, होइन? सुरु चाहिँ भयो अनि असरललाई छोडिराखेर पनि हुँदैन, सम्पन्न हुनुपर्छ कुनै पनि काम। र गर्छु भन्ने वचन चाहिँ हामीले पहिला पनि पाएको हो।
तपाईँले चाहिँ सुन्नुभयो मात्र, विश्वस्त चाहिँ कति हुनुहुन्छ तपाईँ?
काम सुरु हुनुपर्छ, अनि काम सुरु भएर सम्पन्न हुनुपर्छ।
अब अर्को प्रसङ्ग जस्तो अहिले
के अरे म टु अर्ली सेलिब्रेट गर्ने मान्छे होइन, होइन?
हजुर
म त्यो के अरे फुरुङ्ग भइहाल्ने होइन, आत्तिहाल्ने टाइपको मान्छे होइन। ए त्यसो भयो भन्दा ए हो रहेछ भनेर भन्ने, अनि हुँदाखेरि निराश भइहाल्ने खालको मान्छे पनि होइन।
राजसंस्था बिउताउने भनेर राष्ट्रवादी राजावादीहरूको आन्दोलन र प्रदर्शन छ। 15 गतेकोमा त 2 जनाको ज्यान नै गयो, सयौँको सङ्ख्यामा घाइते हुनुभएको छ, उपचाररत पनि हुनुहुन्छ। आज पनि बल्खुमा छ, हामी पनि सडकमा अप्ठ्यारो झेल्दै तपाईँलाई भेट्न आइपुगेका छौँ यति बेला। यो आन्दोलनलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
ए त्यही त, खोइ गरिराख्नु भएको छ उहाँहरूले, आफ्नो आफ्नो बुझाइ होला, सबै मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। मेरो मात्रै बुझाइ सही हो भन्ने खालको मान्छे चाहिँ म होइन। तर धेरैले मलाई आरोप चाहिँ त्यो लाउनुहुन्छ, उहाँ आफ्नै मात्रै हेर्नुहुन्छ, अरूलाई मान्नुहुन्न भन्छ। अरूको पनि बुझाइ होला, आफ्नो बुझाइ होला, उहाँहरूको बुझाइ अनुसार गरिराख्नु भएको छ। त्यो कति सार्थक हुने नहुने, त्यसको औचित्य छ छैन भन्ने कुराहरू फरक कुराहरू। त्यही हो, शान्तिपूर्ण होस् भन्छु म, कसैको ज्यान नजाओस् होइन, कसैको ज्यान फालेर कसैको ज्यान तपाईँको चाहिँ नि लिएर प्रगति उन्नति हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ नि,
त्यसले गर्दाखेरि शान्तिपूर्ण होस्, जनधनको क्षति नहोस्, त्यो कामना गर्छु आज भइराखेको जुन आन्दोलनमा छ।
तपाईँले कहिलेकाहीँ भन्नुहुन्छ नि राजा बनाउने भए मलाई नै श्रीपेश लगाइदेऊ, मलाई नै राजा बनाइदेऊ। तपाईँ चाहिँ राजावादी कि गणतन्त्रवादी हुनु?
त्यो त मैले व्यङ्ग्य गरे हो।
तपाईँ मेयर हुनुहुन्छ, गणतन्त्रले दिएको हो यो।
म चाहिँ कस्तो भने गणतन्त्र नै ठिक छ भन्ने पक्षको मान्छे हुँ। त्यो
अनि राजाको प्रसङ्ग चाहिँ तपाईँ आफै कहिलेकाहीँ किन ल्याउनुहुन्छ त?
त्यो चाहिँ मैले व्यङ्ग्य गरेको होइन, यसो आफ्नो वाक स्वतन्त्रता भन्छ नि, त्यो प्रयोग गरेँ हो।
तपाईँ पनि मेयर भएको कारणले गर्दाखेरि यहाँ काठमाडौँ महानगरपालिकामा चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई 104 दिन पछाडि निलम्बन भएको 104 दिन पछाडि चाहिँ फेरि काममा फर्काइएको छ। त्यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक खालको सङ्कटमा हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
सङ्कटमा देखिन्छ, त्यस्तो देखिन्छ। अब त्यस्तो नगर्नु पर्थ्यो, नहुनु पर्थ्यो, अब भइराखेको छ। भ्रष्टाचार भयो, अनियमितता भयो, त्यो टावर बनाउनु भएको रहेछ, त्यो टावरको नक्सा चाहिँ के अरे प्रक्रिया अन्तर्गत भएन भन्ने खालको रहेछ उहाँको भनाइ चाहिँ। अनि अब त्यही भएर चाहिँ अब यो छानबिनको विषय भइन्जेलसम्म चाहिँ अफिस नआउनु भन्ने रहेछ उहाँको मान्यता चाहिँ। अब साह्रै धेरै तलब नपाइसकेपछि कर्मचारीहरूले अब तलब खानु नपाएरै होला उहाँलाई जबरजस्ती भुलाइदिनु भएको भन्ने कुराहरू हामीले त बुझेका छौँ। अब त्यसको अन्तर्यभित्र के हो भन्ने कुरा चाहिँ अब उहाँहरूलाई नै थाहा छ।
तपाईँ पनि स्वतन्त्र जितेको हुनुहुन्छ, बालेनले पनि स्वतन्त्र जित्नु भएको हो।
त्यो चाहिँ नहुँदा राम्रो।
यो दलले गर्दाखेरि चाहिँ सङ्कट आइराख्ने, अप्ठ्यारो आइराख्ने रहेछ कि भन्ने पनि देखिन्छ। तपाईँ आफैलाई काम गर्दाखेरि चाहिँ त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
के अरे अब्सट्याकल्स त आउँछ नै होइन, चुनौतीहरू आउँछन्, सजिलो त केही पनि छैन होइन, केही कुरा पनि सजिलो छैन। अनि झन् साह्रो यो राजनीति गर्ने, एउटा सहरको नेतृत्व गर्ने, पालिकाको नेतृत्व गर्ने भन्ने कुराहरू त झन् साह्रो नै गाह्रो चिज हो। तर त्यो चाहिँ स्वभावै हो, त्यो जुन जुन काम हामी गर्छौँ त्यसको स्वभावै हो त्यो।
बालेन पनि स्वतन्त्रै भएको कारणले गर्दाखेरि अप्ठ्यारो आएको होला।
अब जस्तै खेती गर्ने मान्छेलाई पनि असिना पर्छ नि त, किसानलाई असिना आउँछ, बाढी पहिरो जान्छ भन्नेको बेला पानी पर्दैन है, खेती किसानी गर्नेलाई पनि विभिन्न छ नि होइन। त्यस्तै हो त्यो पनि एउटा आफ्नो काम, एउटा जब, आफ्नो त्यो उसभित्रको त्यो चुनौतीहरू हो। खासै ठुलो जस्तो कुरा जस्तो त लाग्दैन मलाई। अब असहयोगहरू चाहिँ फिल गरेको छु मैले पनि, गर्न चाहिँ असहयोगहरू फिल गरेको छु।
अनि यहाँकोलाई चाहिँ कसरी हेर्नुभयो? उपमेयर एमालेको हुनुहुन्छ, बालेन स्वतन्त्र हुनुहुन्छ उपमेयर, र यहाँ कर्मचारीहरू अनि ओडाका प्रतिनिधिहरूको चाहिँ दल बलमा अथवा जोडबलमा भनौँ न फर्किनु भएको हो नि त प्रमुख प्रशासकीय अधिकृत कामको लागि। त्यो चाहिँ जुधाइ जस्तो, लडाइँ जस्तो लागेन तपाईँलाई?
हो, त्यस्तो गर्नु हुँदैन।
एउटा दलको प्रतिनिधिको र स्वतन्त्र व्यक्तिको चाहिँ जुधाइ जस्तो लागेन तपाईँलाई?
त्यो त्यस्तो देखिन्छ हामीले हेर्दाखेरि। अब भित्र अन्तर्य के हो त्यो चाहिँ मैले अघि भनिहालेँ, मलाई थाहा छैन, तर त्यस्तो देखिन्छ, त्यो नहुनु पर्थ्यो होइन। अब किनभने पालिकाको पद सोपानमा सबभन्दा माथि प्रमुख हुन्छ, त्यसपछि उपप्रमुख हुन्छ, त्यसपछि प्रमुख प्रशासकीय अधिकृत हुन्छ, त्यसरी चाहिँ जान्छ कि होइन। त्यो तपाईँको चाहिँ पद सोपान त्यस्तो हुन्छ। सिनियर मोस्ट पर्सन त मेयरै हो नि त होइन। अनि अब मेयरलाई नै बाइपास गरेर अथवा ओभरटेक गरेर उसलाई चाहिँ नगनेर कुनै किसिमको गतिविधि पालिकाभित्र हुन्छ भने त्यो चाहिँ पद्धति र प्रक्रिया बाहिरको कुरा हो है। दलले आफ्नो सङ्गठनको दम्ब राखेर कुराहरू त्यो खालको गर्छ भने त्यो चाहिँ लोकतान्त्रिक पद्धतिभित्र पर्दैन होइन। अनि अब लोकतान्त्रिक पद्धतिभित्र परेन भने त्यो चाहिँ अराजकताको सुरुवात त्यहाँबाट हुन्छ। त्यसो नहुनु पर्थ्यो, नगर्नु पर्थ्यो, नगर्नुहोस् भन्छु म त यो मिडियामा होइन।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक जसको केही कार्य अवधि बाँकी हुँदै सरकारले हटाएको छ र नातेदारलाई चाहिँ त्यहाँ स्थापित गराएको छ, के भन्नुहुन्छ?
नातेदार रहेछ?
हजुर,
ए कसको नाता पर्दो रहेछ?
प्रधानमन्त्री केपी शर्मा ओलीका सालो नाताले चाहिँ, त्यो त मेयर साहबलाई पनि थाहा होला नि,
ए ए यस्तो रहेछ, ए थाहा थिएन,
अहिले मात्रै थाहा पाउनुभयो?
थाहा थिएन हजुर।
हो, यस्तो यस्तो भइराखेको छ, देखिने गरी पनि भएको छ होइन।
ए
यो दृश्य अदृश्य रूपमा चाहिँ त्यसरी आफन्तहरूलाई राख्ने काम, पदमा राख्ने काम भइरहेको छ, देखिने गरी भएको छ। कुलमान घिसिङले चाहिँ नै घन्टौँको 24-25 घन्टासम्मको भनौँ न लोड सेडिङ हटाएर चाहिँ लोड सेडिङ मुक्त बनाउनु भएको थियो, उहाँलाई हटाइएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
नघटाउनु पर्ने थियो, हटाउनु भयो उहाँहरूले होइन, त्यो नहटाउनु पर्ने थियो। तर त्यसमा पनि त्यही अब त्यो के अरे आफ्नो आफ्नो सेल्फ इन्ट्रेस्टहरू लिएर पोलिटिक्समा आउँछ रहेछ मान्छेहरू। म यो गर्न चाहन्छु, यता जान चाहन्छु, यसो गर्न चाहन्छु भनेको बेलामा अब त्यो अन्तर्गत चाहिँ नि के अरे आफ्नो मातहतको कर्मचारीले काम नगरिदिँदाखेरिको परिणाम हो त्यो चाहिँ। मैले चाहिँ त्यसरी देखाएको छु। उहाँले मान्नु भएन, होइन। अब ऊर्जा मन्त्रीले दिएको निर्देशन नमान्ने, किन नमान्ने भन्दाखेरि अब यो तरिकाले हुँदैन, म बक्यौता उठाउनुपर्छ, मैले कसैलाई छुट छैन, बिल त उठाउनुपर्छ, मिटरमा रिड भएको बिल भन्ने खालको कुराहरूमा अडान लिँदाखेरि चाहिँ त्यो पद गएको भन्ने हामीले चाहिँ बुझेका छौँ बाहिरबाट होइन। अब त्योभन्दा धेरै कुरा चाहिँ अब हाम्रो कुलमान घिसिङ सरकै मुखबाट सुन्दाखेरि चाहिँ राम्रो हुन्छ होला। त्यसो नगर्दाखेरि हुन्थ्यो, गर्नुभयो सरकारले।
अघिल्लो पटक चाहिँ तपाईँको गाग्रीले निकै नै चर्चा पायो, यस पटक चाहिँ त्यो भौतिक सामग्री केही पनि नलिकन आउनु भएको थियो कि के थियो तपाईँको?
त्यो यसपालि गाग्रीको कुरा जुन गर्नुभयो तपाईँले, त्यो चाहिँ के अरे ध्यानाकर्षण मैले गराएको थिएँ, त्यसले धेरै मान्छेको ध्यानाकर्षण पनि गर्यो र उहाँहरूले तपाईँको धरानलाई प्रायोरिटीमा पनि राख्नुभयो भन्छु म चाहिँ। त्यो विधि अप्नाउनु पर्ने रहेछ कहिलेकाहीँ। यो यस्तो कुराहरूको उहरू उठान गरेरै आएको मान्छे भएको कारणले म अलिक रचनात्मक किसिमको आन्दोलनहरू गरिरहन्छु र यसपालि चाहिँ अब हुन्छ भनेर सिरियसली लाग्नुभयो त्यसपछि भन्ने मलाई चाहिँ लाग्छ।
खानेपानी मन्त्रीको चाहिँ प्रतिक्रिया कस्तो थियो?
उहाँको त ठिक छ, हामीले गर्छौँ भन्ने नै छ, गर्दिनँ त भन्नै पाइँदैन त्यो कुर्सीमा बसेपछि, त्यस्तो हो त्यो होइन। म पनि अब पालिकामा जो आए पनि हुन्छ भन्छु म, जे पनि म गर्छु हजुर, विकास गर्छु, तर कहिले गर्छु त्यो चाहिँ भन्दिनँ है भन्छु।
पाली।
ठुल्ठुलो मागहरू हुन्छ होइन, अब सकेको म गरिहाल्छु, नसकेको प्रदेशतिर पठाइदिन्छु, केन्द्रतिर पठाइदिन्छु भन्छु, त्यस्तै हो। त्यसले गर्दाखेरि त्यो कुर्सीमा सार्वजनिक पद धारण गरेको व्यक्तिले कुनै पनि काम गर्दिनँ भन्ने अनुमति हुँदैन क्या, विकासको काम चाहिँ त्यो चिज हो। नराम्रो काम अब त्यो चाहिँ अब गर्नुपर्छ भन्ने छैन, तर विकासको मागहरू आउँछ, यस्तोहरू आउँछ भने त्यसलाई चाहिँ गर्नै पर्छ भन्ने हो। अब खानेपानी मन्त्रीज्यूले पनि त्यही कुरालाई सदर गर्नुभयो भनौँ न, हुन्छ भन्नुभएको छ। अब हेरौँ, अब यस्तो हुन्छ त मलाई अब मेरै कार्यकक्षामा पनि आएर मन्त्रीज्यूले योभन्दा पहिलाको खानेपानी मन्त्रीज्यूले भन्नुभएको हो, 5 अर्ब मैले लगाइदिएँ यसपालि भन्नुभयो, पोहोर धरानै आएर भन्नुभएको, मिडिया यस्तै मिडियाको सामुन्ने भन्नुभएको, भरे त होइन रहेछ। त्यसले गर्दाखेरि अहिले पनि मैले विश्वास गर्दिनँ।
बालेनसँग चाहिँ भेट्नुभयो कि भएन?
जब जुन दिन ठेक्का लाग्छ काम सुरु हुन्छ होइन, अनि त्यो काम सुरु भएर पनि म अझै विश्वास गर्दिनँ। काम मोर देन 50% त्यो चाहिँ सम्पन्न, मोर देन 50% सम्पन्न भएपछि चाहिँ अँ रहेछ भन्छु।
बालेन हजुर, यसपटक चाहिँ बालेनसँग भेट्नुभयो कि भएन?
भेटिसक्यो।
भेटिसक्नुभयो? के कुराकानी भयो?
त्यही हो, सन्चो बिसन्चो के छ कसो छ तपाईँलाई, सन्चो बिसन्चो तातो चिसो
होइन, राजावादीहरू।
भन्ने साथी साथी साथीको एउटा सम्बन्ध छ हामी बिचमा।
मेयर साहब, अब जस्तो कि हाम्रो महेश बस्नेतज्यूले चाहिँ तपाईँलाई के आरोप लगाउनु भएको छ भने मेयर हर्क साम्पाङले स्टन्टबाजी नगरिकन चाहिँ सुरुवाती दिनमा नै प्रधानमन्त्रीलाई भेट्न आएको थियो भने सहज हुने थियो भनेर चाहिँ जुन भन्नुभएको छ कि तपाईँले पनि त्यसमा चाहिँ कमेन्ट रिप्लाई गर्नुभएको छ।
हजुर हो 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 हो। ए स्टन्टबाजी, कस्तो स्टन्टबाजी भन्नुभयो,
हजुर, तपाईँलाई आरोप लागिरहेछ नि जुन
कस्तो आरोप?
तपाईँले गाग्री लिएर आउनुभयो त्यो कुरालाई चाहिँ
आरोप गाग्री त लिएर आउनु त पर्छ त, गाग्री नलिएको ध्यानाकर्षण हुन्थ्यो त, हुँदैन थियो नि त। ध्यानाकर्षण सुरुमै मैले गाग्री लिएर आएको हो त होइन नि। सुरुमा कतिचोटि पत्र लिएँ, कतिचोटि फोन गरेँ, कति वर्ष भयो म इलेक्टेड भएको, अनि कहिले काम सुरु नगर्ने भनेर गाग्री लिएर अहिले त म मात्रै आएँ होइन। मैले यहाँ उठाएँ भने धराने थुप्रो छन् यहाँ, फेरि दसौँ हजार धरानेले गाग्री लिएर पनि आउनु सक्छ, तर त्योतर्फ नजाउँ, असहज नगरौँ भन्ने हो। साह्रै भएन भने धरानमै पनि, धरानको यहाँ काठमाडौँमा पनि हुनुहुन्छ क्या, 20,000 जति मान्छे छन् होइन। हाम्रो यहाँ चाहिँ नि के अरे सम्पर्क मञ्चहरू छ, म तिनीहरूलाई नै ल है गाग्री लिएर आउनु है भन्नु भने उहाँहरू पनि आउनुहुन्छ। त्यो स्टन्ट होइन, यो त आन्दोलन हो होइन। तर हामीले के तपाईँको चाहिँ नि अनावश्यक कुरा मागेको छैन, पानी मागेको। अनि उहाँले जुन स्टन्टबाजी भनिराख्नुहुन्छ हाम्रो महेशजीले, अब उमेरले उहाँ मभन्दा सिनियरै हो, राजनीतिक जीवन पनि उहाँको लामै होला, तर अलिक कच्चा र अपरिपक्व जस्तो घरिघरि के के भनिराख्नुहुन्छ होइन।
केन्द्रको
त्यो स्टन्टबाजी एकचोटि उहाँ पनि धरान आएर गरिदिए हुन्थ्यो भन्छु कि। मैले स्टन्टबाजी गरेर तपाईँको पहिला घोपा क्याम्प भन्थ्यो त्यहाँ होइन, ब्रिटिसहरू बस्थे, त्यो भर्ती केन्द्र थियो क्या त्यहाँ। उनीहरूले नसकेको पानी मैले 98 दिनमा श्रमदानबाट लिएर वर्ल्ड रेकर्ड राखेँ क्या, स्टन्टबाजी गरेर। उहाँले पनि त्यस्तो वर्ल्ड रेकर्ड राख्ने काम स्टन्टबाजी गरेर गरिदिए हुन्थ्यो नि, होइन?
श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुन्छ हर्क भाइ भन्नुभएको छ, तपाईँले पनि फेरि महेश भाइ भन्नुभएको छ क्या। यो के हो खासमा तपाईँहरूको यो दुईजनाको यो लडाइँ?
होइन, उमेरको हिसाबले उहाँ मेरो दाइ नै हुनुहुन्छ मैले बुझ्दा होइन, उमेरको हिसाबले म उहाँभन्दा अलिक कान्छै होला, तर परिपक्वता उहाँमा भएन, त्यसले गर्दा मैले भाइ भने हो। अनि घरिघरि अब उहाँले त्यो श्रमदानमा मासु भातको कुरा पनि गरिराख्नुहुन्छ, के के गरिराख्नुहुन्छ। त्यो चाहिँ तल्लो स्तरमा भर्खर तपाईँको चाहिँ नि स्कुलमा कलेजमा राजनीति गर्छु भनेर चाहिँ आएको अल्लारे केटाहरूले बोल्ने शैली हो क्या त्यो। त्यसो भन्नु हुँदैन उहाँले, होइन?
तपाईँले चाहिँ कसैको अकाउन्टको पैसा दिने हो र भन्नुभयो।
केन्द्र यस्तो यता सुन्नु न, केन्द्रको पैसा यो त्यो पैसा सरकार हो, म त सरकार हो नि त होइन। केपी ओली जो चाहिँ नि उहाँको के अरे पार्टीको अध्यक्ष हुनुहुन्छ होला, तर उहाँ केपी ओली उहाँको पार्टीको अध्यक्ष भनेर म गएको हो त होइन नि, पार्टी अध्यक्षलाई भेट्न गएको त होइन नि, प्रधानमन्त्रीलाई भेट्न गएको होइन। अनि एउटा उपमहानगरपालिकाको मेयर प्रधानमन्त्रीलाई भेट्छ त त्यो सरकारी पदहरूको कुरा हो। अनि एउटा सरकारले अर्को सरकारलाई होइन सहयोग गर्नुपर्छ सकेको, समन्वय गर्नुपर्छ सकेको। अब यसमा के छ त, मेरो पार्टीले चाहिँ गर्यो भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई होइन। त्यो चिज त्यस्तो होइन क्या।
स्वतन्त्र व्यक्तिहरूलाई दिन प्रतिदिन प्रहार हुँदै गर्दा चाहिँ के छ मेयर साहब, तपाईँलाई चाहिँ डर छैन भने कहीँ कतै गएर मलाई पनि विवादमा तानिन्छन् कि भनौँ न, अब अहिले जस्तै भन्ने
त्यस्ता विवादमा त थुप्रै तान्छन् नि, तानिराखेको छ त, कुन ठुलो कुरो भयो? मैले अघि भनिनँ, यो फिल्डको नेचरै त्यस्तो हो क्या। तपाईँले मलाई त भिज्छ पानीले भनेर भन्नुभयो भने तपाईँले किसानी गर्नै हुँदैन। म त एक्सिडेन्ट पर्छु कि भनेर तपाईँले बाइक कुदाउनै हुँदैन, पर्छ त्यो, that is जोखिम। त्यो के अरे तपाईँको छैन ऊ हो क्या, त्यो के भन्छ अरे रिस्क फ्याक्टर। राजनीतिमा रिस्क फ्याक्टर हुन्छ त नि, हुँदैन र?
बालेन शाह अहिले सङ्कटमा हुनुहुन्छ,
विरोधी हुन्छ त्यहाँ, अनेक परी हुन्छ। हजुर,
बालेन शाह जो मेयर साहब सङ्कटमा हुनुहुन्छ, त्यसपछि चाहिँ अब हर्क साम्पाङको पालो हो पनि भन्छन् क्या धेरै मेयर साहब,
सङ्कटमा सङ्कट देशै सङ्कटमा छ होइन।
सङ्कटमा पारिन सक्छ।
प्रधानमन्त्री झन्सारो तपाईँको चाहिँ नि सङ्कटमा हुनुहुन्न होला त है, कति सङ्कटमा हुनुहुन्छ होला, पुरै देशै सङ्कटमा छ, जोखिममा छैन र हाम्रो देश। के खाउँ के लाउँ है, राष्ट्रिय बजेटले कर्मचारीलाई तलब नपुगिरहेको अवस्था, पानी नदिउँ गाग्री लिएर आउँछ है, दिउँ पैसा छैन, विदेशी ऋणबाट मिलाइदिनु पर्ने स्थिति, नमिलाइदिउँ अब आधारभूत आवश्यकता पुरा छैन, मिलाइदिउँ 26 खर्ब नागिसक्यो, अन्त सङ्कटमा छ। हामी त के हो र, यो केही होइन होइन। कति ठुलो सङ्कट हुन्छ। घर चलाउनु खोज्यो घरमै सङ्कट, एउटा सानो संस्था खोल्यो चलाउनु खोज्यो त्यहीँ सङ्कट, यो होटल यहाँ यो होटल सञ्चालकलाई पनि कति सङ्कट होला एकछिन सोध्नु त है।
मेयर साहब, जस्तो यो अहिले
सङ्कट जेमा पनि छ, सङ्कटदेखि भाग्ने होइन नि। म त इन्जोय गर्छु, ठुल्ठुलो समस्याहरू आयो हुन्थ्यो भन्छु म त हो त। मलाई तपाईँहरूले अर्कै मान्छे हो क्या म, तपाईँहरूलाई थाहै छैन रहेछ। म आगो निभाउँछु भिरमा है, कोही मान्छे पत्याउँदैन, यस्तै ठाडो भिरमा हामी आगो निभाउँदै है, उकालोमा सुई सुई यति सक्दैन कसैले। के खोजेको थियो भन्दाखेरि त्यो कठिन खोजेको क्या, आराम खोज्ने भए त म सुतिरहेको छु नि बेकारमा, के पैसा छैन भन्छु घुम्छु बस।
यो देशले चाहिँ कसरी निकास पाउँछ त मेयर साहब? त्यसो हो भने अब आगामी दिनमा के छ, कसरी यो देशले चाहिँ निकास पाउँछ?
हजुर, निकासको लागि चाहिँ हामीले काम
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपति पनि भनिरहेका छन्, धेरैको आवाज उठिरहेको छ।
त्यो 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 हो त्यो हो त्यो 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 हो त्यो हो त्यो त्यो हो त्यो त्यसो गऱ्यो भने चाहिँ तपाईँको चाहिँ नि सांसद किनबेच, सांसद बिचमा चाहिँ त्यो एउटा ऊ अनि पार्टीको त्यो के अरे समीकरण। अब यहाँ चाहिँ के रहेछ भने अब यो पार्टी र त्यो पार्टीको बहुमत क्लियर कसैको आउँदैन, अनि सबै चाहिँ नि टालाटुली बटुली कति राम्रो पुतली बनाए जस्तो बनायो, अनि चारवटा एउटा कुर्सीको चारवटा खुट्टा, एउटा खुट्टा एउटा पार्टीको, एउटा खुट्टा अर्को पार्टीको, अनि त्यो पार्टीले गरेको अनियमितता र होइन भ्रष्टाचार पनि अनदेखा अनसुना गर्नु पर्यो, होइन भने त्यसले असमर्थन गरेपछि लडिहाल्ने, यसरी पनि नचलिरहेको बेलामा प्रत्यक्ष कार्यकारी जुन छ होइन त्यसको सिस्टममा जानुपर्छ।
यदि हर्क साम्पाङ लगायत अन्य स्वतन्त्र व्यक्तिहरूले नै यो दलीय व्यवस्था अनुसार चाहिँ पार्टी खोलेको खण्डमा चाहिँ फेरि पहिलाको जस्तै भनौँ न जुन अहिले विकल्पको रूपमा आएका पार्टीहरूको जस्तै हालत हुन्छ पनि भन्छन् क्या धेरैले। अब के छ यसमा चाहिँ विकल्प मेयर साहब, के छ अगाडि बढ्नका निम्ति त अब दल स्थापनै गर्नुपर्ने हुन्छ होला।
त्यही त, दल स्थापना गर्नुपर्ने, दलीय सिस्टम भन्छ के भन्छ होइन, तर सबै कुरा एउटै जस्तो हुँदैन होइन। तपाईँ मभन्दा फरक हुनुहुन्छ, म तपाईँभन्दा फरक छु, त्यो अर्थमा फरकै हुन्छ। हामीले गर्ने काम फरकै हुन्छ, हाम्रो शैली फरकै हुन्छ होइन। त्यो चिजले त्यसो हो, त्यही हो, त्यसो जान्छ।
अब जो मेयर साहब बालेन शाह हुनुहुन्छ उहाँले चाहिँ भनौँ न धेरै व्यक्तिहरू भेट्न जाँदै गर्दा चाहिँ भेट्न मान्नुहुन्न, तर हर्क साम्पाङ जाँदा मात्र किन मेयर बालेन शाहले भेट्न चाहनुहुन्छ भनेर धेरैले भन्नुहुन्छ कि खासमा के छ गोप्य उहाँहरूको खासमा सेटिङ के छ भन्छन् क्या धेरै।
ए सेटिङ के पनि सेटिङ फेटिङ केही पनि हुँदैन मेरो चाहिँ होइन। सेटिङ फेटिङ मेरो केही पनि हुँदैन। के अरे के छ भने अब उहाँ स्वतन्त्र, म नि स्वतन्त्र हो। हामी बिचमा कहिलेकाहीँ फोनहरू संवादहरू हुन्छ, केही कुराहरू होइन, तपाईँको चाहिँ सरसल्लाहहरू पनि गर्छौँ हामी, त्यही हो। र अरूहरूलाई चाहिँ उहाँले किन भेट्नुहुन्न भन्नेको बारेमा चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन मलाई। त्यो चाहिँ
मेयर साहब बालेनले चाहिँ तपाईँलाई गाडी लिएरै जुन भनौँ न पठाउनुहुन्छ अरे, के छ लिन आउनु भएको थियो तपाईँले?
गाडी लिएर गाडी लिएर होइन होइन, के अरे त्यस्तो होइन, गाडी किन लिने, मलाई यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले यसो डुलाइनुहुन्छ, म त बाइकमा हिँडौँ कि भनेको, फेरि कता के भन्नुहुन्छ, बाइकमा सर
हजुर, नेपाली जनताहरूले चाहिँ मेयर बालेन शाह र हर्क साम्पाङ लगायत अन्य व्यक्तित्वहरू मिलेर चाहिँ 84मा पार्टी खोल्दैछ भन्ने पनि धेरैले शङ्का उपशङ्का गरिरहेका छन्।
पार्टी।
मेयर साहब
अब यस्तो छ, शङ्का उपशङ्का गरिराख्नुपर्ने कुरै छैन होइन।
पार्टी खोल्नै पर्यो।
हामी विचार गर्दैछौँ, म चाहिँ विचार गर्दैछु, अब उहाँले पनि गर्नुहुन्छ होला, विचार गर्दैछौँ, सानोतिनो विचार गर्दैछौँ।
हजुर,
सानो सानो मान्छेले सानै विचार गर्छ,
राष्ट्रिय स्वतन्त्र, अब म अलि फरक प्रसङ्गतिर लागेँ मेयर साहब।
हामी सानो सानै विचार गर्दैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो अहिले जुन हिरासतमा हुनुहुन्छ, के छ तपाईँ के भन्न चाहनुहुन्छ?
हो,
उहाँ रातारात अब भनौँ न यसरी उहाँलाई चाहिँ थुनिनु अथवा पक्राउ गरिनु, यी कुराहरू आउँदै गर्दाखेरि चाहिँ के छ तपाईँमा नि केही छ मनमा?
त्यो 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 विषयमा त मैले के बोल्ने र, मैले खासै त्यस्तो बोल्न के अरे बोल्नको लागि डेटा चाहिन्छ, फ्याक्ट चाहिन्छ, फ्याक्टमा बेस बोल्नुपर्छ हामीले।
हजुर, राजनीतिक प्रतिशोध साधियो भन्ने जुन आरोप लगाइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक अथवा भनौँ पार्टीका नेताहरूले,
मैले तपाईँलाई अघि पनि भने, राजनीति भनेको सजिलो चिज होइन, त्यो टेढो खिर हो होइन। त्यसमा त्यति मात्रै होइन, ज्यान पनि जान्छ नि होइन। विश्वमा त्यो एउटा देशलाई अर्को देशले, सुन्नु न, एउटा देशलाई अर्को देशले बमबारी गर्छ होइन, दिन दहाडै है, त्यो खालको कुराहरू हुन्छ।
ज्यानै गयो त
भनिसकेपछि तपाईँको विभिन्न खालको षड्यन्त्रहरू भइरहेको हुन्छ र त्यो पनि हुनसक्छ र उहाँको आफ्नै गल्ती पनि हुनसक्छ।
रविजीलाई पनि त
व्यक्तिगत मुद्दा हो पनि धेरैले अब भन्छन्। अब यो पार्टीगत मुद्दा होइन र व्यक्तिलाई मुद्दा पर्छ भने जो कोहीलाई पनि पर्नुपर्छ, प्रधानमन्त्री नै होस् किन छोड्ने भन्ने कुराहरू पनि आउँछ।
त्यो पनि छ, त्यो पनि छ, त्यही हो। अब त्यो चाहिँ उहाँहरूको लेभलको त्यो अर्को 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 झोलझाल हो, त्यसको बारेमा मैले बोलिनँ।
पक्राउ गर्नु अघि चाहिँ अन्तिम इच्छा पनि सोधिएको थियो नि त, त्यो तौर तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई पक्राउ गर्दै गर्दाको?
त्यस्तो साह्रो ताउती त केही नगर्नुपर्ने थियो, खै कुन त किन हो त्यस्तो ताउती गर्नु
त्यो त मृत्युदण्ड दिँदाखेरि सोधिन्छ नि अन्तिम इच्छा त। यहाँ चाहिँ पक्राउ गर्दाखेरि घरमै गएर पुर्जी लेखिएको छ, पक्राउ पुर्जी पनि, अनि तपाईँको अन्तिम इच्छा के छ पनि भनेर सोधिएको छ नि त।
भन्ने छ। कुन त त्यो चाहिँ के हो, त्यो सोध्नेहरूलाई सोध्नुपर्छ। त्यो त्यत्रो ताउती त केही थिएन होला होइन। खै के के हो के के हो हाम्रो देशमा यो खालको छ।
मेयर साहब, अब जस्तै कि दुर्गा प्रसाई जो हुनुहुन्छ उहाँले नेतृत्व गर्नुभयो जुन तिनकुने घटनामा जुन त्यो आन्दोलन, उहाँ म भाग्दै भाग्दिनँ भन्नुभयो सुरुवाती दिनमा, तर उहाँ चाहिँ जुन भिडभाडलाई छलछेल गरेर चाहिँ भाग्नुभयो क्या अन्तिममा।
हो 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 ज्यू।
भनौँ दुईजनाको जुन हत्या नै भयो, मृत्यु नै भयो र अहिले पनि जुन अवस्था एकदमै गाह्रो छ त्यहाँका जति पनि भनौँ न घाइते हुनुभएका साथीहरूको।
हजुर।
र यसरी हुँदै गर्दाखेरि चाहिँ के छ, यो चाहिँ अब धेरैले चाहिँ यो घटनालाई लिएर चाहिँ उक्साए, उक्साउने व्यक्ति भागे र अन्तिममा निर्दोष जनता फसे भनिरहेका छन् क्या, यो साँचो हो?
खोइ को नि त त्यो पनि, अब म त्यहाँ थिइनँ, वारदात भएको ठाउँमा भएर त्यो घटनाको बारेमा जानकारी नभएको कुराहरूमा चाहिँ अब बोल्दाखेरि धेरै तपाईँको चाहिँ नि समस्याहरू आउँछ होइन। त्यसले गर्दाखेरि मैले यसै भन्न चाहिनँ।
तर राजावादीहरू लुटपाटमा लागे, जुन आन्दोलनमा नभइकन त्यहाँ सबै तोडफोडमा लागे, अराजक भए भन्छ नि, यो अराजक हुनु, तोडफोड हुनु त यो सामान्य गलत होइन र मेयर साहब?
त्यो चाहिँ कस्तो भने अब त्यो कसले गर्या हो, के गर्या हो, कतिले भन्छ यो पक्षले गर्यो, कतिले भन्छ त्यो पक्षले गर्यो, त्यस्तो चाहिँ नहुनु पर्थ्यो होइन। एउटा राजनीतिक एजेन्डा लिएर गरेको आन्दोलन हो भने त्यसमा चाहिँ अब लुटपाट चाहिँ नहुनु पर्थ्यो है। त्यो पनि भएको छ। अब त्यो कसले गरेको हो, त्यही त कन्सपिरेसी पनि हुनसक्छ, त्यो आन्दोलनकारीले गरेको पनि हुनसक्छ। त्यो हो, शान्तिपूर्ण आन्दोलनहरू गर्नुपर्छ होला भन्छु म त। यो आन्दोलनै नगरे हुन्थ्यो भन्छु। मेरो चाहिँ आन्दोलन श्रमदानमा हुन्छ। तपाईँहरू एकचोटि आउनु न, आमै म बगरैभरि मान्छेलाई ढुङ्गा बोकाएर पाइप तनाएर दुनियाँका दिनभरि नचाएर गर्छु होइन। मेरो चाहिँ आन्दोलन त्यो खालको हुन्छ। खोइ यहाँ चाहिँ के खालको आन्दोलन हौ?
तर तोडफोड नगरिकन परिवर्तनै हुँदैन भन्छन् क्या धेरैले मेयर साहब, किन होला यस्तो?
परिवर्तन त्यो खालको के गर्नु र? परिवर्तन गर्ने अनि त्यो खालको विनाश होइन, आगजनी, अब जनधनको क्षति, अब जति गर्यो गर्यो। अब चाहिँ तपाईँको चाहिँ नि श्रममा लाग्नुपर्छ, हामी उत्पादनमा लाग्नुपर्छ। उत्पादन भएन नभएरै हो क्या त्यो भएको। उत्पादन भयो भने अभाव हुन्न नि त, अभाव भएपछि द्वन्द्व हुने हो नि, अनि द्वन्द्वकै कारणले त्यो
राजा आओ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो देश।
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ?
म
राजा फर्किनु होला,
चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
पाखुरा बचाऊ
देश मेरो गीत छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, होइन लयमा त गाउँदिनँ।
गाइदिनुहोस् न मेयर साहब एकचोटि। हजुर,
श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने मेरो गीत छ क्या। हामी छमछमी नाच्छौँ। श्रमदाताले मात्रै देश बनाउँछ।
काम चाहिँ नगर्ने, ढुङ्गा मात्र हान्ने, हल्लिएर हिँड्ने, अनि कसरी देश विकास हुन्छ भन्ने भनाइमा हो तपाईँ मेयर साहब?
सही हो। बाजेर जुधेर झगडा गरेर देश बन्छ त? बन्दैन नि। बरु एउटा खोर्सानीको बिरुवा रोप्नु होइन, केही गर्नु, एउटा गुलाबको फुल रोप्नु होइन, सिर्जनामा जाउँ न हामी। केही छैन भने त्यो रोप्नु सोप्नु आउँदैन भने एउटा कविता भए पनि रच्नु क्या होइन, एउटा गिटार किन्नु म जस्तो होइन, एउटा गीत बनाउनु, भोलि कलाकारै पो भइहाल्छ कि बा होइन। त्यहाँ छ नि त जीवन त। त्यो खालि अरूलाई गाली गरेको छ होइन, अरूलाई गाली गरेको छ। अब यहाँ तपाईँले मलाई गाली गरेर क्या तपाईँ ठुलो हुने हो र? मैले तपाईँलाई बेसकन गाली गर्छु अरे, यस्तो उस्तो भन्छु अरे, म ठुलो हुने हो र? इज्जत मेरै घटिरहेको हुन्छ होइन। अनि गाली गरेको छ, झगडा गरेको छ, यस्तो भनेको छ उस्तो। हाम्रो देशमा यही गलत छ क्या। त्यसले गर्दाखेरि मेरो चाहिँ आन्दोलन त्यो खालको छ। अब यताको खोइ मैले थाहा भएन, फेरि त्यसो गर्दा त्यो आन्दोलन गर्नेहरूले तपाईँले के अरे तरिका ल्याउनु भएन भन्नु खोजेको पनि होइन, म चाहिँ आफ्नो तरिकाले छु।
10 वर्षको कठोर भनौँ जनआन्दोलन, जनयुद्ध गरेर ल्याएको यो गणतन्त्रलाई फेरि फालिनुपर्छ भन्नुमा चाहिँ कतिको न्यायोचित हो र फेरि ढुङ्गे युगमै फर्किन्छु भन्नु होइन मेयर साहब यो?
हो, यस्तो छ। यो चाहिँ कस्तो भने राम्रो ध्यान दिएर सुन्नुहोस् है। मैले चाहिँ एउटा श्रमदान अभियानमा नारा लाउनु लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउनु, आफ्नो देश बनाउनु छ कसको आशय हो? यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने, अब उहाँहरूले सक्नु भएन, रवि लामी छानेले गरिदिनु पर्ने, उहाँहरूले भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस् अरे। हामीले के गर्छौँ त्यहाँमा होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला। अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो।
आफूले केही गर्ने होइन, होइन? बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन, होइन?
प्रधानमन्त्रीले मात्र चाहेर हुँदैन भन्न खोज्नु भयो मेयर।
कहाँ हुन्छ? प्रधानमन्त्रीले मात्रै चाहेर कहाँ हुन्छ? हुँदैन नि प्रधानमन्त्रीले मात्रै चाहेर। हरेक मान्छेले इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गरेको हुनु पर्यो, होइन?
फेरि प्रधानमन्त्रीज्यूको बचाउ गर्यो मेयरले, जुन भेट्ने बित्तिकै चाहिँ प्रधानमन्त्रीलाई कहाँ भेटेको थियो फेरि भन्यो
टोनै चेन्ज गर्यो, सफ्ट भयो भनेको छ।
होइन होइन, यस्तो छ, टोनै चेन्ज गर्यो सफ्ट भयो भन्दा पनि टोन कस्तो हुनुपर्छ मेरो, भन्नु न। मेरो टोन यही हो त पहिला पनि। अब उहाँले पैसा लगाइदिन्छु भनेर टोन पत्याएको छैन मैले। जुन दिन ठेक्का लाग्छ अनि काम मोर देन 50% हुन्छ त्यो दिन मात्रै मैले पत्याउने हो भन्छ।
हुन्छ त सबैले भन्छन् होइन मेयर साहब?
प्रचण्डजीले पनि भन्नुभयो, होइन? प्रचण्ड के अरे ले पनि भने नै हो। शेरबहादुर के अरे देउबा प्रधानमन्त्री हुँदा त म आएको थिइनँ, होइन?
तपाईँको टाउको माथि पर्छ नि मेयर साहब, फेरि यदि धराने जनताले पानी खान पाएनन् भने
मैले त खुवाइराखेको छु नि, यो मैले अहिलेको लागि सोचे हो र तपाईँले यो फेरि गलत रहेछ क्या।
योजना होइन, हामीले बुझेका छौँ तपाईँले खानेपानी योजना
यो त मेरो 50 इयर्स, म त 100 इयर्सको कुरा गर्दैछु, होइन?
हो।
दिगो रूपमा।
त्यो कुरा हो नि, होइन? अहिले त खुवाइराखेको छु नि मैले, ऊ कता 10 वडाबाट खोलाबाट जोडिरहेको छु, दुनियाँ गरिरहेको छु, होइन? म रौन्जेल त तपाईँको के पनि हुँदैन त, आफ्टर मी चाहिँ को के हुने हो त भन्ने चिज हो नि त। त्यो फ्युचरको लागि प्लान गर्नु पऱ्यो नि त एउटा दूरदर्शी मान्छेले त, होइन र? त्यो चिज हो नि। आज मैले भात खाएँ भइगयो, भोलि के खान्छु भन्ने चाहिँ सोच्नु पऱ्यो परेन भने जस्तो त्यो चिज हो क्या।
अब पानीपछि चाहिँ तपाईँको योजना के छ ठ्याक्कै मेयर साहब?
थुप्रै छ, थुप्रै छ त्यहाँ त, थुप्रै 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 छ, थुप्रै छ, थुप्रै छ।
एउटै मात्र भन्ने छैन कुनै?
एउटा मात्रै काम गर्छु भन्न पाइँदैन नि सरकारले, कहाँ एउटा मात्रै गर्छु भनेर पाउँछ? स्वास्थ्यमा हेर्नु पऱ्यो, शिक्षामा हेर्नु पऱ्यो, होइन? बाटोघाटोको कुरा के छ हेर्नु पऱ्यो, थुप्रै थुप्रै कति छन्, बिस्तारै गर्दैछ।
विमानस्थल बनाउने पनि भन्ने जुन तपाईँको माग थियो,
विमानस्थलको लागि पनि आज मैले माग पनि राखिरहेको छु, थुप्रो छ नि। अब के विकास र आकाश एउटै हो, कहिले भेटिँदैन कहिले पुग्दैन।
तपाईँबाट धेरै अपेक्षा गरेका छन् नि त मेयर साहब, त्यस कारणले गर्दा पनि तपाईँ त्यसमा त भनौँ न गम्भीर हुनुभएको छ नि।
हो हो। अब तपाईँलाई एउटा कुरा के राख्छु भने म तपाईँ पत्रकारहरूलाई सबभन्दा ठुलो विकास भनेको चेतनाको विकास हो, सामाजिक विकास। त्यो चाहिँ मैले मनज्ञ गरेको छु त्यो चिज, होइन? आज पब्लिक आफैले आफ्नो विकासका लागि है बिहानदेखि बेलुकासम्म काम गर्ने जाँगर देखाउनुहुन्छ, पौरख देखाउनुहुन्छ, त्यही हो सबभन्दा ठुलो विकास। त्यो काठमाडौँमा हुनु जरुरी छ।
तपाईँको स्ट्याटस र तपाईँले फर्काएका कमेन्टहरूलाई लिएर चाहिँ धेरै आलोचना पनि हुन्छन् र कतिले समर्थन पनि गर्छन् मेयर साहब। के छ, चुप लाग्दा नै फाइदा हुन्छ पनि धेरैले भन्छन्, जस्तो कि अब मेयर बालेन शाह बोल्नु हुँदैन उहाँ होइन, गुपचुप बस्नुहुन्छ, मिडियामा बोल्नुहुन्न,
समर्थन धेरै हुन्छ। चुप लाग, अब मैले बालेनजीसँग मलाई तुलनै नगर्नु न, म सोसल एक्टिभिजमबाट आएको मान्छे, उहाँ कसरी आउनुभयो त्यो उहाँलाई सोध्नु, आफै खोज पत्रकारिता गर्नु, होइन? मैले त तपाईँको यो समाजलाई जुरुक्क उठाउनु पर्ने छ नि। आज मैले यत्रो यत्रो तपाईँको विश्व रेकर्ड राख्ने श्रमदानबाट कामहरू गरिरहेको छु, नबोली हुन्छ? तपाईँ मेरो विचार सुन्नु आउनुभयो, नबोली यहाँ मैले इन्टरभ्यू दिनु तपाईँलाई कसरी दिनु? गर्नु कि के गर्नु? नबोलिकन म्यासेज डेलिभर हुन्छ भनेको बोल्नु पऱ्यो नि त। यो त थोरै भयो, अझै धेरै तपाईँको बोल्नुपर्छ।
कमेन्टमा स्ट्याटसमै जुवारी नखेलेको भए हुन्थ्यो, मेयर साहबले किन यस्तो गर्नुभयो
त्यो त खेल्नुपर्छ त, त्यो खेल्नुपर्छ। खराब तत्त्वलाई तपाईँको छैन शिर उठाउनै दिनु हुँदैन, कुरा बुझ्नु भएन? अनि सोसल तपाईँको मिडियाको तपाईँको चाहिँ महत्त्व के हो त? सोसल मिडियाको महत्त्व के हो? त्यो फेसबुक चाहिँ के को लागि बनाइदिएको त, होइन?
अनि मेयर साहब, जस्तो तपाईँले चाहिँ नै कहिलेकाहीँ गिटार बजाएर सन्देशमूलक गीतहरू पनि आफ्नो फेसबुक मार्फत चाहिँ देखाइरहनु भएको हुन्छ होइन, त्यो कुन मनस्थिति कुन मुडमा आउँछ त्यो भनिदिनुहोस् न हामीलाई।
त्यो त यस्तो छ, अब म पहिल्यैदेखि गीतहरू बनाउँथेँ, गीतहरू बनाउँछु म, राम्रो गीतहरू पनि बनाउँछु, व्यङ्ग्य गर्ने गीतहरू पनि बनाउँछु। अहिले 98 1 1 1 भनेर सुन्नुभएको छ कि छैन?
कसका लागि हुन्छन् ती? हजुर, हामी फलो गरिरहेको छौँ हामी।
छैन।
त्यो कसका लागि हुन्छन् ती? कसका लागि टार्गेट पिपुलहरू को हो तपाईँका?
नेपाली समाजमा थुप्रै विकृतिहरू छन्, सुसुप्तता छन्, आलस्य छ यहाँ, होइन? अरूको तपाईँको चाहिँ नि आशा हेर्ने निर्भर के अरे परनिर्भर मनोविज्ञान छ है। ती सम्पूर्ण कुरालाई मैले व्यङ्ग्य हान्नुपर्छ र चेतनाको उभार ल्याउनुपर्छ है। त्यसको लागि म बोली नै रहनुपर्छ, मैले लेखी नै रहनुपर्छ, मैले गाइ नै रहनुपर्छ। मेरो कामले मात्रै हुँदैन, होइन? काम त जसले पनि गर्छ, हेर्नुहोस्, काम त जसले पनि गर्छ, चुपो लागेर काम गर्ने होइन त जसले पनि गरिरहेको हुन्छ, तर त्यस्तो काम गर्नुहोस् जुन कामले चेतनाको पनि विकास होस् क्या, त्यसलाई क्रान्तिकारी विकास भन्छ। अहिले मैले भन्ने गरेको कुरा यहाँ तपाईँहरूलाई पनि भनौँ, धरानमा दुई खालको काम हुन्छ। एउटा ठेक्कापट्टाबाट हुन्छ, जुन म नीति तथा कार्यक्रम बनाउँछु, बजेट बनाउँछु, त्यहाँबाट हुन्छ योजनाको काम, जुन कर्मचारी संयन्त्र र ठेकदारले गर्छ है, त्यो बजेटको काम हुन्छ, रेट बुकको काम। अर्को काम गर्छु म श्रमदानबाट गर्छु। तर क्रान्तिकारी विकास चाहिँ श्रमदानबाट हो, जो चाहिँ हजारौँ मान्छे तपाईँको छैन त्यहाँनिर होइन काम गर्न आउनुहुन्छ, पाइप तान्नदेखि लिएर ढुङ्गा बोक्नदेखि लिएर बिरुवा रोप्नदेखि लिएर हरेक काम जे पनि हामी गर्छौँ। एनिथिङ। झापा मोरङबाट गाडीका गाडी मान्छे चितवनबाट आउनुहुन्छ श्रमदानमा। श्रमदान चाहिँ अहिले चाहिँ के भएको छ भने एउटा श्रम पर्यटनको रूपमा पनि नयाँ खालको पर्यटन पनि नेपालमा हामीले धरानबाट सुरु गरेका छौँ। पहिला मान्छे घुम्न जान्थे नि होइन, अहिले बसका बस मान्छे धरान आएर ढुङ्गा बोकिदिनुहुन्छ हाम्रो विकासका लागि होइन। That's a different kind of new kind of tourism
त्यो पनि बिना आह्वान।
होइन। आह्वान त म फेसबुकमा गर्छु, प्रत्येक शनिबार हाम्रो श्रमबार हुन्छ के अरे भनेर चाहिँ श्रमदान हुन्छ। त्यो श्रमदानबाट गर्ने विकासले चाहिँ चेतनाको विकास गर्छ, देशभक्तिको तपाईँको सिर्जना गर्छ त्यसले। हो, त्यो विकास चाहिँ क्रान्तिकारी विकास है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई जोड्छ क्या, सोसाइटीको निर्माण गर्छ होइन। अब यो काठमाडौँमा तपाईँले देख्नुहुन्छ जति पनि विकास त्यो सबै ठेकदारले गर्छ होइन। त्यो that is not revolutionary development क्या, त्यो मेथड। त्यो चाहिँ त्यसले चाहिँ तपाईँको न देशभक्तिको त्यो बाटोहरू बनाएको छ नि, राम्रो त देखिन्छ, तर त्यो बाटो अहिले तपाईँको छैन आन्दोलनकारीले उक्काएर ढुङ्गा हान्छ होइन, त्यसैले देखाएको छौँ नि हामीले है। तर हामीले श्रमदानबाट बनाउँदा त्यो बाटो त्यही जनताले उसले आफ्नो पसिना बगाएको छ नि त्यहाँ, कहाँ त्यो ढुङ्गा के अरे तपाईँको त्यहाँबाट निकाल्छ। यहाँ होइन तपाईँको सिसिटिभी क्यामेराहरू फुटाउँदै गरेको देखेको मैले। अहिले हामीले ल्याउँदै गरेको पाइप त्यस्तो गरोस् त त्यहाँ पब्लिक आफै उठेर गएर त्यसलाई तह लाउँछ। त्यो चाहिँ के हो त भन्दाखेरि देश प्रेम पनि सिर्जना हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो खालको विकास हामी गर्छौँ र त्यो खालको विकास गर्नका लागि चाहिँ बोल्नुपर्ने हो।
समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद मेयर साहब।
हुन्छ, thank you, thank you. हस्।